बजारमा खाना पकाउने एलपी ग्यासको अभाव भएको गुनासो बढेपछि जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोकको नेतृत्वमा जिल्लाका ग्यास उद्योग तथा वितरण केन्द्रहरूको अनुगमन गरिएको छ। अनुगमन टोलीले जिल्लामा रहेका ग्यास उद्योग तथा वितरण केन्द्रमा ग्यासको उपलब्धता, मौजदात र आपूर्तिको वास्तविक अवस्थाबारे जानकारी लिएको थियो। टोलीले ग्यास आपूर्तिको अवस्था, सिलिन्डर प्राप्त गर्न उपभोक्ताले भोगिरहेको कठिनाई तथा वितरण प्रक्रियाका विषयमा समेत जानकारी सङ्कलन गरेको जनाएको छ। प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले बजारमा ग्यास अभावको वास्तविक अवस्था बुझ्न तथा उपभोक्ताले सहज रूपमा ग्यास पाउने वातावरण सुनिश्चित गर्न अनुगमन गरिएको बताए। उनका अनुसार अनुगमनका क्रममा कृत्रिम अभाव सृजना गर्ने, कालोबजारी गर्ने वा अनुचित रूपमा ग्यास मौजदात गर्ने गरेको पाइएमा प्रचलित कानून बमोजिम कारबाही गरिनेछ। प्रशासनले सम्बन्धित ग्यास उद्योग तथा वितरकसँग समन्वय गरी आपूर्ति सहज बनाउन पहल भइरहेको जनाएको छ। साथै उपभोक्तालाई अनावश्यक रूपमा ग्यास भण्डारण नगर्न र कुनै अनियमितता देखिएमा सम्बन्धित निकायमा जानकारी गराउन आग्रह गरिएको छ।